दुईटा कुरा, एउटा चाहिँ हामीले दाबी भन्ने शब्द नै आफैमा त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो युजेबल हो जस्तो मलाई लाग्दैन, किनभने त्यो सरकार बन्दाखेरि गरिएका कमिटमेन्टहरू हो। यहाँ इथिक्सका कुराहरू हुन्छ, कमिटमेन्टका कुराहरू हुन्छ, इमान्दारिताका कुराहरू हुन्छ। त्यस कारणले यसमा हामीले दाबी गर्नुपर्ने भन्ने कुनै पनि विषय नै हो जस्तो मलाई लाग्दैन, एउटा। र दोस्रो, अब हामीले गृह मन्त्रालय पायौँ भने सरकार छोड्ने कि बस्ने भन्ने विषय जुन बाहिर धेरै आइरहेको छ, यो विषयमा पार्टीले, म संसदीय दलको नेता पनि हो अहिले, त्यस कारणले हामीले चाहिँ यो विषयमा छलफलै गरेका छैनौँ केही, हामीले यो विषयमा केही बाहिर समाचारै दिएका छैनौँ केही। त्यस कारणले चाहिँ अब यो बाहिर आएका समाचारकै आधारमा चाहिँ अब मसँग त्यसको जवाफ केही पनि छैन। हामी छलफल गरेर मात्रै गर्छौँ। यो तपाईँको मेरो व्यक्तिगत अथवा हाम्रो सदस्यहरू कसैले पनि यो व्यक्तिगत रूपमा चाहिँ त्यस्तो भनेर हिँड्नु भएको छ जस्तो मलाई लाग्दैन। अब तर यहाँ इमान्दारिताको, इथिक्सको कुराहरू र एउटा चाहिँ हामीले गरेका कमिटमेन्टका कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ।
प्रधानमन्त्रीले चाहिँ यो राजधानीको यो के अरे अदालतबाट पूर्ण पाठ नआउँदासम्म चाहिँ अहिले यसमा केही नगरौँ भनेर भन्नुभएको कुरामा चाहिँ के छ यहाँको टिप्पणी?
होइन, त्यो उहाँहरूले गरेका कुरा हो। त्यस कारणले अब हामीसँग त्यही पनि हामीसँग भन्नुभएको छैन उहाँले, होइन? उहाँले मिडियामा भन्नुभयो या भन्नु भएन भन्ने विषयमा पनि अब त्यो मसँग कुरा नभएको हुनाले, म संसदीय दलको नेता हो, मलाई उहाँले बोलाएर भन्नुभएको छैन अथवा मैले पनि उहाँलाई सोधेको छैन त्यो विषयमा। त्यस कारणले त्यो बाहिर भन्नेको कुरालाई चाहिँ त्यसलाई कुनै आधार
आज तपाईँहरूको आधिकारिक धारणा साँझ आउँछ
सम्भवतः।